यहाँ मान्छेको ड्रेसिङ भइरहेछ र यहाँ यो यसरी साबुन लगाएर यसरी यो सबै युटेन्सिल्स स्टरलाइज गर्नु भइरहेछ। यसरी स्टरलाइज हुन्छ नारायणी हस्पिटलमा। भाँडा बर्तन धोएको जस्तो सबै यो सबै कैँची र सिजरहरू धोइरहेछन् र यही कुराले यहाँ यसरी ड्रेसिङ भइरहेको छ, यसरी काम भइरहेको छ। यो छ, यो हस्पिटल हो र यो हस्पिटल हो र यसरी मरिजलाई राखेर ट्रिटमेन्ट गर्नु भइरहेछ उहाँको। यो हस्पिटल हो कि मान्छे मार्ने क्याम्प हो, तपाईँहरू बुझ्नुहोस् अब। र यो बुझ्न एकदम अति आवश्यक छ, अति जरुरी छ कि के भइरहेछ, के भइरहेछ छैन तपाईँहरूको। दाइ, तपाईँको नाम भन्नुहोस् त, तपाईँको नाम?
रामु।
रामु? रामु के?
चौधरी।
कहाँबाट हो? घर कहाँ हो?
घर?
अँ?
रौतहट।
तपाईँ डाक्टर हो?
होइन।
के हो? अनि तपाईँ स्टाफ हो? अनि तपाईँ यो डाक्टरै होइन, तपाईँ सम्बन्धित मान्छे हो।
कहाँ गरेछु त्यो?
अनि ड्रेसिङ गर्नु भइरहेछ तपाईँहरूले। त्यहाँ ड्रेसिङ गरेपछि एउटा मान्छेको घाउ पुरा बिग्रिहालेछ, इन्फेक्सन भइहालेछ। सर, तपाईँ के हो? हँ? के स्टाफ? Paramedics staff. तपाईँको नाम सर? तपाईँको नाम?
मेरो विनोद कुमार कुशवाहा।
के गर्नुहुन्छ तपाईँ?
कार्यालय सहयोगी।
कार्यालय सहयोगी?
हजुर।
अनि कार्यालय सहयोगीले त्यो के भन्छ, यो गर्छ, तपाईँले जुन काम गर्नु भइरहेछ, अनि किन गर्नुभयो?
सहयोग गर्छ, सहयोग।
डक्टर को छ? यो डक्टर, यो जुन तपाईँले गर्नु भइरहेछ, यसको काम पुरा गर्न प्लास्टर गर्ने डक्टर को हो? हँ? कहाँ हुनुहुन्छ?
भित्र अपरेसन गर्ने।
अनि अपरेसन एकजना डक्टरले गर्ने, अनि तपाईँहरू कार्यालय सहयोगी भएर तपाईँले प्लास्टर गरिदिने मान्छेलाई, बिना पढाइ पढे तपाईँले प्लास्टर गरिदिनुहुन्छ?
सामान मिलाइरहेको।
सामान होइन, यो हस्पिटल हो दाइ, यो सबै हस्पिटल यसरी हुन्छ? यो मान्छे मार्ने क्याम्प जस्तो हो, यो हस्पिटल हो। यो छ नारायणी हस्पिटलको हालत। र यसरी सामान यसरी स्टरलाइज भइरहेछ। तपाईँ भन्नुहोस् त, तपाईँसँग के भएको थियो?
मेरो अब खोइ यहाँ डाक्टर हो कि के हो, मेरो बहिनीको 15-20 दिन भयो अपरेसन भएको होइन। अपरेसन गरेर हामीले घर लग्यो। घर लगेपछि फेरि ड्रेसिङ गर्न यहाँ लिएर आयो। ड्रेसिङ गर्न लिएर आएपछि भन्नुभयो कि यहीँ राख्नुपर्छ रे। किन राख्नुपर्छ? अलिकति घाउ भएको छ, राख्नुपर्छ रे। अनि घाउ भएको छ भने हामी यहाँ लिएर आउँथ्यो ड्रेसिङ गराउन, तलबाट माथि लिएर आउँथ्यो ड्रेसिङ गराउन। अनि हामीले भनेको थियो के कस्तो घाउ भएको छ, हामीलाई हेर्न दिनु रे, हेर्न नदिने रे, तिनीहरूले हेर्न दिइरहेको थिएन। अनि फेरि एक दिन मैले डाक्टर साहबसँग सोधेको के भएको छ, कसरी घाउ बढेको छ। डाक्टरले गाली गर्न भन्छ कि मैले भन्नु पर्यो घाउ कसरी बढ्यो के भयो भनेर, म भन्दिनँ, तिमीलाई अरूसँग सोध गएर। म यो कुरा मेसी साहबलाई पनि राखेको थियो। मेसी साहबले खोइ के गर्नुभयो के गर्नु भएन हामीलाई थाहा छैन।
अनि तपाईँको गुनासो छ अहिले कि तपाईँको ड्रेसिङहरू कसले गरिरहेछ यहाँ?
यहाँ खोइ स्टाफ हो के हो, मेस्तरहरू हो, तर डाक्टर होइन। यहाँ जो मन लाग्छ त्यो ड्रेसिङ गर्छ। अहिले हेर्नु यो मान्छे भागिसकेछ, कोही छैन यहाँ।
यहाँ बसेको मान्छेहरूले भर्खर उता भागिसकेछन् र यो हस्पिटल हो कि मान्छे मार्ने क्याम्प हो, मैले बुझ्न सकेको छैन। तपाईँहरू अलि बुझ्नुहोस्, नेता लोग के वोट देके तोहनी के अपन गलती अपने यहाँ हालत करावत रह लोगिन। समझ लोगिन, निमन आदमी, पढ़ल लिखल आदमी का वोट दो लोगिन।